साथीहरू, अहिलेको परिस्थितिमा दुबईको बारेमा भन्नुपर्दा है, अहिले चाहिँ नि नर्मल सामान्य हुँदै गइरहेको छ है। यो अहिले यो युद्धपछि सामान्य हुँदै गइरहेको छ। कामहरू पनि हल्का फुल्का चलेको छ। अलिकति प्रोडक्सन सेक्टरतिर मेटेरियलको कमी भएको छ अरे, त्यही भएर अलिकति त्यसमा समस्या देखिएको छ। अनि बाटोको ट्राफिक त देखिसक्नुभयो है, यस्तो छ बाटोको ट्राफिक। अहिले चाहिँ नि 9 बजेर 3 मिनट गएको छ, अफिस टाइम हो। नर्मल छ अहिले, यत्तिकोलाई नर्मल भन्नुपर्छ। दुबईमा नर्मलै छ, चिन्ता लिन पर्दैन। अलिकति अमेरिकाले यताउति दायाँ बायाँ गऱ्यो भने अलिकति हामीलाई अप्ठ्यारो पर्ने हो, नत्र भने दुबईभित्र त्यति खासै अप्ठ्यारो छैन। यो म अहिले अल्खेल रोड भन्ने बाटो हो। यो ब्रिजहरू हेर्नु न, कस्तो कस्तो ब्रिज बनाएको छ। यो मलमा मात्रै पस्ने ब्रिज बनाएको। अनि दुबईले चाहिँ धेरै, हुन त हामी कसैको दुश्मन पनि होइन, कसैलाई सपोर्ट गर्ने पनि होइन हामी। हाम्रो लागि दुबई आफ्नो दोस्रो घर, हाम्रो दोस्रो घर दुबई हो भने दुबईलाई उति नै जति नेपाललाई माया गरिन्छ उति नै दुबईलाई पनि माया गर्नुपर्छ। यति भन्दैमा फेरि इरान पनि पराई होइन, ऊ पनि हाम्रै, हामी जस्तै मानव बस्ने देश हो। हामी दुइटैमा सम्मान छ। मेरो तर्फबाट, हाम्रो तर्फबाट हामी सबैले दुइटैको सम्मान गर्नुपर्छ। र यसमा चाहिँ अलिकति खेल खेल्यो बाहिरको मान्छेले, नत्र नै इरान र दुबईको चाहिँ नि कस्तो थियो भने राम्रो ट्रेड थियो। सबै संसारले, दुबई भन्नाले युएई, संसारले सेन्सन लगाएको बेलामा नाकाबन्दी लगाइराखेको छ इरानमा, तर दुबईबाट व्यवसाय हुन्थ्यो क्या, यहाँबाट सामान जाने, एक्सपोर्ट हुने यताउति। यस्तो मित्र राष्ट्रहरू हो कि दुबई र इरान। अहिले अरू आएर बिचमा खेलिदिएर यस्तो बनाइदियो कि। म आफैले, म पहिला एउटा इलेक्ट्रोनिक कम्पनीमा काम गर्थेँ, जुन सोनीको डिस्ट्रिब्युटरको कम्पनीमा यहाँ काम गर्थेँ। त्यतिखेर मलाई थाहा छ क्या, त्यो सानो सानो सिपहरू, पानी जहाज, सानो सानो पानी जहाजहरू है, त्यो काठको पानी जहाजहरू, इरानको पानी जहाजहरूमा हामीले चाहिँ नि ट्रकको ट्रक इलेक्ट्रोनिक जस्तै टिभी, फ्रिज, एसी ट्रकको ट्रक हामीले पठाउँथ्यौँ क्या इरानमा। हामीले लोड गर्थ्यौँ, हामीले लाँदै त्यहाँ सिपमा दिन्थ्यौँ क्या। त्यो के भन्ने त्यसलाई अब भन्नाले सौ त भन्न सकिनँ, 50 ट्रक जति त जान्छ होला हौ त्यो सिपमा। त्यो सिप भन्ने के डुङ्गा, ठुलो खालको डुङ्गा। त्यस्तो व्यापार हुन्थ्यो दुबईबाट इरान, अनि इरानबाट फेरि दुबईमा तेल लिएर आउने। इरानको तेल चाहिँ दुबईले युज गर्थ्यो अरे भन्ने सुनेको है, तर आधिकारिक कुरा त अब थाहा भएन होइन, यो त्यस्तो सुन्थ्यो। अनि त्यस्तो व्यापार हुने ठाउँ इरानीको यहाँ धेरै लगानी छ यहाँ इरानीहरूको, ठुल्ठुलो प्रोपर्टीहरू, यहाँको डिस्काउन्ट सेन्टरहरू है, यस्तो छ। अनि थुप्रो छ यहाँ इरानीहरूको। अनि ड्राई फ्रुट, जति पनि ड्राई फ्रुटको के अरे सोपहरू छ इरानीहरूको यहाँ छ है। अनि यस्तो सम्बन्ध, राम्रो सम्बन्ध भएको इरान र दुबईको, अहिले चाहिँ नि बिचमा अरू बाहिरको आएर खेलिदिएर तहस नहस बनाइदियो क्या। यो मित्रता सबै तहस नहस बनाइदियो। अनि उडिरहेको छ यहाँ प्लेन, ए के अरे फाइटर जेटहरू उडिरहेको छ, ए हेलिकप्टर उडिरहेको छ यहाँ।
दुश्मन खेलिदियो भने यस्तोसम्म हुँदो रहेछ क्या। हाम्रो आँखाको सामुन्ने देखियो कि हाम्रै जुनीमा हाम्रै आँखा अगाडि देखियो क्या। त्यही भएर कसैको पनि सबैसँग मित्रता राख्नुपर्छ, तर कसैको बुइ चढ्नु नहुँदो रहेछ क्या। दुबईले केही गल्ती गरेको थिएन, त्यति अमेरिकन आएर यहाँ बसेको कारणले गर्दाखेरि धेरै ठुलो क्षति बेहोर्नु पऱ्यो क्या, एकदम ठुलो क्षति बेहोर्नु पऱ्यो। 3 महिनासम्म त ठ्यापठुप्पै भएको थियो, ए 2 महिना त ठ्याप्पै भएको थियो क्या। अहिले अलिकति चलेको छ, अहिले चाहिँ खुसी लाग्दो कुरा राम्रै चलेको छ अहिले। यत्तिकै चलेकोलाई हामीले राम्रै मान्नुपर्छ। बिजी भयो कहाँ एक महिना त साथीहरू, एक महिना त यस्तो डर लाग्ने बनाएको नि, यस्तो ठुल्ठुलो आवाज आउने, अब आकाशमा पड्किएको कि जमिनमा पड्किएको अब हामीलाई थाहा नै। मोबाइलमा अलार्म बजेर आमामामा ठ्याक्क फेरि राति हान्दो रहेछ फेरि के अरे इरानले फेरि, सायद मानवीय क्षति नहोस् भनेर होला कि राति हानेको। राति हान्यो भने त अब मान्छेहरू भित्र बस्छ नि त, धेरै जसो मान्छेहरू आफ्नो आफ्नो वासस्थलमा सुतेका हुन्छन्, त्यही भएर होला सायद राति मात्रै हान्थ्यो कि 12 बजेपछि मात्रै हान्थ्यो धेरै जसो है, धेरै जसो हान्न त सबै बेला हान्थ्यो, तर 12 बजे धेरै जसो 12 बजेपछि यस्तो आउँथ्यो त्यो साइरन बज्थ्यो मोबाइलमा। एक महिनासम्म त दिमाग खराब गरायो नि आम्मामा, कतै मरिन्छ कि भनेर। आकाशमा हेऱ्यो सन न न न न न न वाँ गरेर गएछ। त्यो सायद ड्रोन के कामाकाजी के ड्रोन भन्छ त्यसलाई, आत्मघाती ड्रोन माथिबाट आकाशबाट उहाँ गर्दै गएको छ, मिसाइल पनि रन्केको छ, यताबाट फेरि युएईबाट सुइँ सुइँ इन्टरसेप्ट हानेछ। दिमाग खराब गरायो नि। एक महिनासम्म त एकदम उस भयो। अनि त्यसपछि एक महिनापछि फेरि हल्का त्यो पहिलो शान्ति वार्ता भएपछि त्यसपछि फेरि ठ्याप्पै बस्यो, फेरि सबै बस्यो। अनि त्यसपछि बिचबिचमा यसो जिस्काउने जस्तो भइरहेको छ साथीहरू। अनि अर्को कुरा, हामी चाहिँ नि यहीँ बसेको भएर ग्राउन्डमा भएर जति तपाईँ उहाँ नेपालतिर अरू ठाउँबाट युएईभन्दा बाहिरको मान्छेले जस्तो सोचेको थियो त्यो त्यत्तिको पेनिक थिएन। त्यो एउटा पेनिक थियो, त्यो लडाइँको त्यो उस्तो थियो, तर त्यस्तो बाटोमा हिँड्दाखेरि मान्छेहरू नर्मल केही नभए जसरी आनन्दले हिँडिराखेको थियो। माथिबाट मिसाइल गएको गइ थियो, ड्रोन चाहिँ वाइँ गरेर गएको पनि थियो, तर मान्छेहरू आनन्दले हिँडिराखेको थियो। त्यस्तो लडाइँको अनुभव पनि गरियो माओवादीको पछि मैले बेहोरेको। ठ्याक्कै नेपालमा माओवादीको द्वन्द्वकालमा जस्तो भएको थियो नि, डुम डुम आवाज आउँथ्यो नि, हो त्यस्तै आवाज आउँथ्यो, कताबाट आउँथ्यो कहाँ हुन्थ्यो, तर आवाज चाहिँ ठुल्ठुलो आवाज आउँथ्यो। अनि तल हिट गरेको बेलामा चाहिँ नि त्यो धुवाँ चाहिँ नि खै के हुँदो रहेछ, एकदम धुवाँ पोतिँदो रहेछ हौ त्यो मिसाइल आएर लागेपछि एकदम ठुलो कालै मुस्लो धुवाँ उड्दो रहेछ। र यही दुबईबाटै हामीले चाहिँ नेपालले पनि पाठ सिक्नुपर्छ, यो बाहिरी देशका यसरी ल्याएर यसरी, किनभने उनीहरूले यो ठुला बडाले चाहिँ नि कस्तो हामीलाई चाहिँ नि बलिको बोक्रा बनाउँदो रहेछ। बलिको बोक्रा हो कि बलिको बोका, बलिको बोका बनायो नि युएईलाई बिचरा। त्यही भएर टाउके देशहरूलाई चाहिँ नि कहिले पनि विश्वास नगर्नु। नेपालमा यहाँ त्यो के अरे एमसिसी लिएर आयो, एकदम घातक।
अहिलेको आधुनिक युगमा चाहिँ नि कोहीसँग पनि कमजोरी छैन कि हो होला। विकसित देशहरूसँग उनीहरूसँग आधुनिक हतियारहरू होला, आधुनिक धेरै चिजहरू उनीहरूसँग टेक्नोलोजी धेरै होला, तर के भन्छ, साहस, मनमा साहस भयो भने, आत्मामा साहस भयो भने जसलाई पनि हराउन भन्दा पनि जोसँग पनि लड्न सकिँदो रहेछ क्या भन्ने अहिलेको इरानले चाहिँ नि प्रमाणित गरिदियो। इरानले चाहिँ नि देखायो क्या यतिखेर। खोइ अहिले केही गर्न सकेको छैन अमेरिकाले। लागि त परेछ नि, यस्तो लागि परेछ, तर सक्दै सकेको छैन। नसकेको त होला नि, खोल्न सकेको छैन। हामीले देखिरहेको छ महँगाइ बढेर कहाँ पुगेको छ, कहाँ पुगिसक्यो महँगाइ बढेर। ओ साथीहरू यति हेर्नु है, दुबई बुर्ज खलिफा अहिलेको नयाँ प्रोजेक्ट बन्दैछ है, यो पनि भव्य रोड बन्दैछ यो पनि। यो इन्टरचेन्ज बनेपछि यस्तो सजिलो हुन्छ हामीलाई। नसकेकै होला अब खोइ हामी त्यसले गर्दाखेरि हामीले यो देशमा पेट्रोलियम भन्नाले पेट्रोलियम पदार्थ यो देशमा उत्पादन हुन्छ, तर यही देशमा हामीले चाहिँ नि धेरै पैसा तिरेर प्रयोग गर्नु परेको छ क्या। लडाइँ हुनभन्दा पहिला 2 रुपियाँ 75 पैसा, 80 पैसा, 90सम्म जान्थ्यो। अहिले चाहिँ नि 3 रुपियाँ 85 पैसा कति पुगिसक्यो, यो युद्धपछि बढिसक्यो, 1 रुपियाँभन्दा नि 1 रुपियाँ जस्तो बढिसक्यो। त्यही भएर युद्धले यो ब्रिजहरू बन्दैछ, ब्रिज बनेपछि त धेरै सजिलो हुन्छ। युद्धले कसैलाई हराउन सकिँदैन। युद्धले जहिले पनि दुवैजनाको हार हुन्छ क्या। कुनै पनि युद्धमा कहिले पनि हार जित नै हुँदैन भन्छ क्या, गुमाएकै हुन्छ क्या, सबैले गुमाएको नै हुन्छ क्या। त्यही भएर युद्ध सकेसम्म टालेको नै राम्रो। तर यो कुरामा चाहिँ नि मैले चाहिँ नि चाहे जसले जेसुकै भनोस्, अब मैले इरानले जुन सयमता अपनाएको देखेर चाहिँ नि त्योबाट पनि मैले पाठ सिकेँ कि कसरी आफूमाथि आइपरेको समस्याहरू, यो के भन्छ, आक्रमणलाई कसरी सयमता अपनाएर कसरी त्यसको प्रतिकार गर्ने भन्ने कुरा चाहिँ नि मैले दुबईलाई पनि देखेँ। दुबईले पनि त्यस्तो हुँदा पनि उसले रिटालिएट गरेन। दुबई र इरानलाई इरानबाट मैले सिकेँ कि सहनशीलता भनेको सहन सक्ने क्यापेसिटी भएको देशलाई चाहिँ नि मैले यो युएलाई पनि माने क्या। त्यही भएर यहाँको मान्छेमा यस्तो प्रोजेक्टहरू पनि ल्याएको सेट मैले। त्यही भएर मैले चाहिँ नि यो युएको मान्छेमा चाहिँ नि मान्छे चाहिँ नि युएका जति पनि पब्लिकहरू छ नि, यहाँको सरकार एकदम सयमता अपनाउन सक्ने क्या। र इरान पनि, मैले त इरानलाई पनि भन्छु, दुइटै यो भनौँ यो सबै गल्फ कन्ट्रीहरू छ नि, नत्र भने के अरे आफूलाई यत्रो पीडा पर्दा पनि जो पनि रिसाउन सक्थ्यो क्या, जसले पनि रिटालिएट गर्न के भन्छ त्यसलाई प्रतिकार गर्न सक्थ्यो क्या, तर दुबईले गरेन। दुबईले होइन, कुनै पनि गल्फको कन्ट्रीले गर्न गरेन क्या। यो चाहिँ नि यहाँको यो अरबीहरूको भनेर यो अरब कन्ट्रीको चाहिँ नि यो चिज चाहिँ नि विश्वले चाहिँ यो चिजबाट पाठ सिक्नुपर्छ क्या। यिनीहरूको जुन व्यवहार छ नि, आफूलाई भोलि खतरा हुन्छ भनेर अहिले के प्रतिकार गर्ने क्या, अहिले नै के अरे उसलाई चाहिँ नि डोमिनेट गर्न चाहने कि। यो त मैले त यो चाहिँ नि यो कस्तो खालको नियम हो यार, भोलि मलाई खतरा हुन्छ भनेर अहिले दबाउन खोज्ने कि, खतरा भएपछि नै बल्ल दबाउने हो नि त। अब कोही माथि उठ्न लाग्यो कि उसलाई चाहिँ पिटपाट पारेर त मदेखि तल बस्नुपर्छ भन्ने कस्तो खालको कन्सेप्ट हो कि यो कुहिरेहरूको यार। यो साह्रै नराम्रो कन्सेप्ट यार यो यार। यसैले गर्दाखेरि यो पश्चिमेलीहरूले गरेको यो कामले गर्दाखेरि चाहिँ नि संसार नै तहसनहस बनाइदिएको छ कि यिनीहरूले, कहीँ शान्तिसँग बस्न दिएको छैन क्या। मैले त त्यही नै भन्छु यिनीहरूलाई मैले त्यही नै भन्छु, यिनीहरूले गर्दा नै हो क्या संसार यस्तो तहसनहस बनाएको। आफ्नो डोमिनेसन बलियो बनाउनको लागि कहिले गएर कहाँ लडाइँ गराएको छ, कहिले गएर कहाँ लडाइँ गराएको छ, देशमै आफू आफै लडाइँदैछ यार। यो कस्तो खालको धर्म हो यार, कुन खालको धर्म होला यो? फेरि धर्म भन्दाखेरि क्रिस्चियनको कुरा नसोच्नु है तपाईँहरूले, धर्म नै हो नि यो। आफू माथि उठ्नुपर्छ भन्ने कस्तो खालको धर्म हो यार यो। हामी त हाम्रो संस्कार, हाम्रो पूर्वीय दर्शन त सबैजना मिलेर बस्नुपर्छ, सबैजना हामी मानव हौँ, हामी जीव हौँ, मान्छे मात्रै होइन प्राणीधरि हामी मिलेर बस्नुपर्छ भन्ने हाम्रो मान्यता हो हामी पूर्वीय दर्शनको। तर पश्चिमेली दर्शन कस्तो खालको दर्शन रहेछ, खोइ के खालको दर्शन रहेछ कुन्नी, आफूभन्दा माथि त कोही जानै देख्नै नसक्ने क्या। तर यो एक दिन न एक दिन त पक्का भगवान्ले को पनि त यार आँखा होला यार, भगवान्को नि त मन होला, सधैँभरि यसरी थिचो मिचो थिचो मिचो गरेर यार कहिलेसम्म यार हामी यसरी बस्ने, हामी एसियनहरू कहिलेसम्म यसरी थिचो मिचोमा यार परिराख्ने यार। हामी के अरे के भन्छ अब विकासशील नै भनौँ, अब नेपाललाई पनि विकासशीलै भनौँ, अथवा हामी एसियनहरू जहिले पनि यो कुहिरेहरू मात्रै माथि हुनुपर्ने। गल्फले गरिराखेको छ, यिनीहरू देखिसकेन क्या गल्फमा पनि युएले गरिराखेको छ, अथवा यिनीहरूलाई लडाउनु पर्ने कारण के त? यो माथि उठ्दैछ यिनीहरूलाई चाहिँ नि तल झार्नुपर्छ भनेर त लडाएको हो त यिनीहरूलाई। कहिलेसम्म हो ए भगवान्, सद्बुद्धि देऊ यार यिनीहरूलाई यार, यो गोराहरूलाई, गोरा छालाहरूलाई यार सद्बुद्धि देऊ। सबैजना मिलेर बस्नुपर्छ, यो पृथ्वी सबैजनाको साझा फुलबारी हो भनेर यिनीहरूलाई चाहिँ नि यिनीहरूको दिमागमा चाहिँ नि भरिदियो यार भगवान्। एक दिन न एक दिन चाहिँ पक्का पनि यस्तो गरेको यो करतुत, यो पापहरू त एक दिन न एक दिन त भोग्नै पर्छ होला हौ, नत्र भने त यसरी सधैँभरि यसरी नै सधैँभरि थिचो मिचो थिचो मिचो गरेर राख्ने त यार यो कहाँसम्मको न्यायसङ्गत हो यार यो त यार। यस्तो पनि हुन्छ र? यस्तो भएपछि त जसले पनि त्यही गरे भइहाल्यो नि त। आफू जसरी आफू आनन्दले बाँच्न पाएपछि अरूलाई त पिटेर जे गरेर जे गरे नै हुँदो रहेछ त। ठुलो बडाले त्यस्तो गरेपछि त अरूले पनि त्यस्तै गर्नु त होला नि, त्यस्तै सोध्छ होला हौ कुहिरेहरूले त। मलाई त्यस्तै लाग्छ मलाई त, किनभने घरको मुलीले नै देशको के भन्छ उनीहरूको कन्सेप्ट नै त्यस्तो भएपछि त जनतामा पनि त्यही त होला।
मैले चाहिँ नि अहिलेको यो इरान र जुन अमेरिकाको यो युद्ध भयो नि, मैले पहिला यस्तो सोच्थेँ कि मैले पहिला कस्तो सोच्थेँ भने यहाँको मान्छेहरूको त्यो बोलीहरू हुन्छ नि, त्यो एकदम चर्केर बोल्ने, चर्कोसँग बोल्ने, अनि भडाङ भडुङ भडुङ गरेर चाहिँ त्यस्तो गर्ने, अनि थर्का जस्तो लाग्ने, त्यस्तो सोच्थेँ मैले है पहिला पहिला। भन्नाले यो युद्धसम्ममा पनि मैले त्यस्तो सोच्थेँ कि कस्तो यिनीहरूको यार, कस्तो एग्रेसिभ हो यिनीहरू यार भन्ने मैले त्यस्तो सोच्थेँ मैले यो अरबीहरूलाई, अरबी मुलुकका मान्छेहरूलाई प्रायः गरेर। अहिले चाहिँ नि यो लडाइँपछि पनि मैले बल्ल यो अरबीहरूको चाहिँ नि एउटा कुरा चाहिँ नि मैले बुझ्न सकेँ, बुझ्न पाएँ क्या। यिनीहरू चाहिँ नि खासै यो युद्धमा त्यति विश्वास गर्ने मान्छे होइन जस्तो लाग्यो मलाई। यिनीहरू चाहिँ नि जुन इरानले आफूले खेपिरहेको छ, आफूले बेहोरिरहेको छ, जुन यो जति पनि गल्फको कन्ट्रीहरूले जति पनि यो आफूले खेपिरहेको छ नि, अब जसरी आफूले यो के भन्छ यो पीडा यो सहन सकिरहेको छ नि, यो हेर्दाखेरि यिनीहरू चाहिँ नि हो एउटा कमिलालाई धरी जिस्कायो भने टोक्न आउँछ कि उसले पनि, एउटा नेचर हो कि त्यो मान्छेको भन जीवको एउटा नेचर हो क्या त्यो। कसैले पनि आफूले चाहिँ नि आफ्नो बचाउ गर्नै खोज्छ क्या। तर यार अचम्म लाग्यो मलाई यार, यिनीहरू यो गल्फ कन्ट्रीले चाहिँ नि प्रतिकारै गरेन कि इरानमाथि। अनि इरानको है, इरान चुपचाप लाएर बसिरहेको थियो, एकचोटि हान्यो सह्यो, दुईचोटि हान्यो सह्यो, आफ्नै बाउलाई मारिसक्यो यार, को को हेरेर बस्छ हो। खमेनीलाई नमारेको भए चाहिँ यत्तिको विध्वंस हुन्थेन क्या। खमेनीलाई मारेर सबभन्दा मलाई त जहाँ सिधै मान्छे के मार्ने के, यो त एकदम के भन्छ गुन्डागर्दी नै हो कि त्यो इजरायलको त, म त्यही भन्छु कि तहस नहस पारे यार, संसारै तहस नहस पारेको अहिले यिनीहरूले। यो मलाई त जहाँ त्यो इजरायलले गर्दै यस्तो भएको जस्तो लाग्छ कि इजरायलले आफ्नो चाहिँ नि डोमिनेन्ट कायम गर्नको लागि चाहिँ नि अमेरिकालाई उक्साएर बर्बाद बनायो। अझै पनि नेपालका मान्छेहरू छन् यस्तो उस्तो केस्तो भन्ने मान्छेहरू छन्। गल्फलाई चाहिँ नि जस्तै इरानलाई अथवा गल्फलाई यस्तो यो मुस्लिम देश उस्तो देश भन्छ, तर हामी यहाँ रियालिटीमा हुन त मुस्लिमहरूले उस्तो गर्छ है, यस्तो मेरो धर्म मान, त्यो त भन्ने नै भयो नि, त्यो त उनीहरूको कर्तव्य। हामीले पनि भन्न सक्नुपर्ने हो कि र हामीले भन्न सकेका छैनौँ, हामी आफ्नो धर्मप्रति त्यति कर्तव्यनिष्ठ छैनौँ। यिनीहरूले चाहिँ धर्म मेरो धर्म मान, मेरो धर्म उस गर भनेर त्यो भन्छ है, त्यो त भन्न त भन्छ त्यो, तर त्यो उनीहरूको आस्था हो, गर्नु नगर्नु हाम्रो आस्था हो। हामी त यति चुतिया छौँ, अर्काको देशको धर्मलाई चाहिँ नि मेरा पुर्खाहरू उहाँबाट आएका हुन् भन्ने सम्म अस्ति भिडियो देखेँ कि हाम्रो क्रिस्चियन साथीहरूले किन होला यस्तो गरेको, होइन धर्म मान्नु, तपाईँहरूले धर्म मान्नु, तर त्यतिसम्म हुन्छ नि, त्यति घटियासम्म त्यति तलसम्म नझर्नु यार। अब राई भनेको त्यहाँको राई के भनेर त्यस्तो उस गर्नुभयो क्या, त्यस्तो नगर्नु यार। हाम्रो आफ्नै संस्कृति छ, हाम्रो आफ्नै दर्शन छ, विशेष गरी चाहिँ हामी यो यस्तो अनुहार भएको आफ्नै दर्शन छ नि नेपालमा, हामी त्यहाँको त रैथाने हो नि। तर तपाईँहरूले चाहिँ नि के को लोभ प्रलोभन पर्नुभयो, या त धर्म राम्रो एकदमै राम्रो तपाईँहरूको त आत्माले त्यस्तो सोचेर हो भनौँ भने सबैले गर्नुपर्ने थियो। हामी पनि त्यही आस्था राख्छौँ, हामी पनि आस्था राख्छौँ क्रिस्चियनमा, हामी पनि आस्था राख्छौँ, हामी पनि फलो गर्छौँ, तर त्यो होइन कि त्यतिसम्म होइन, त्यतिसम्म गिर्नु पर्दैन है त। साथीहरू आजको गनगन कस्तो लाग्यो? यसो बेला बेलामा हाम्रो भिडियो पनि हेरिदिनु होला।
अनि लाइक पनि ठोकिदिनु होला, सेयर गर्नु त अब त्यस्तै होला के अरे, म त्यति विद्वान मान्छे त होइन, त्यो आफ्नो मनका कुराहरू मात्रै यसो पोख्ने हो है त साथीहरू। ल धन्यवाद सबैजनाको, आजको दिन शुभ रहोस्, सुखद रहोस्, सुरक्षित र आनन्दमय बनोस् र आजको दिन सफल बनोस् साथीहरू है। हो धन्यवाद।